देशका विभिन्न ठाउँहरूमा आफ्नो परोपकारी हातहरू फैलाउने कोसिस गरिरहेको समय र परिस्थितिले जन्माएका दुखद समाचारहरूलाई यथोचित ढङ्गबाट परोपकार गर्दै आएको पाइन्छ। श्रीकृष्ण प्रणामी युवा परिषद गंगबु र काठमाडौँ जिल्ला समितिले आफ्नो क्षेत्र मात्र नभई केन्द्रीय स्तरका कार्यक्रमहरू समावेश गर्ने गरेका छन्। बारा जिल्ला मेहेरसागर आश्रममा विगत दिनदेखि नै जाडोमा कठ्याङ्ग्रिएका समाजका दुखी आत्माहरूलाई कम्बल वितरण गरी न्यानो अनुभास दिलाएको छ। आचार्य श्री 108 कृष्णमणि महाराजजीको मार्गनिर्देशन श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको छात्रवृत्ति कार्यक्रम अनुरूप गोगबु प्रासद्वारा मिति 2078 मङ्सिर 4 मा आयोजित एक कार्यक्रमका अवसरमा परिषदका अध्यक्ष श्री जगदीश चन्द्र शर्माको उपस्थितिमा परिषदका निवर्तमान अध्यक्ष तथा सेवा समितिका सामाजिक विभाग प्रमुख श्री नवराज ढकालज्यूले बारा सिमरा स्थित मेहेरसागर आश्रममा घोषणा गर्नुभएको।
आज श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल गङ्गाउ प्रारम्भिक समिति, हाम्रो जिल्ला समिति अन्तर्गतको प्रारम्भिक समितिले आयोजना गरेको यो सत्सङ्ग सहितको शैक्षिक सामग्री वितरण र छात्रवृत्ति घोषणा कार्यक्रममा उपस्थित हुनुहुने विशेष गरी श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय अध्यक्ष, राष्ट्रिय अध्यक्ष जगदीश चन्द्र शर्माज्यू, जुन आश्रममा जुन धाममा हामी यो कार्यक्रम गरिरहेका छौँ, यस धामका मेहेरसागर आश्रमका संरक्षक, हाम्रा प्रणामी समाजका अत्यन्तै मूर्धन्य विदुषी उषा माताजी, जनार्दन शास्त्रीजी, जो माताजी उहाँहरू पति पत्नी हुनुहुन्छ, धर्म प्रचारकको काममा प्रणामी समाजमा मात्रै होइन सिङ्गो हिन्दू समाजमै परिचित हुनुहुन्छ। उहाँहरूको आश्रममा आज धामको रूपमा हामीले यो चाहिँ पाएका छौँ र यसमा आज यो कार्यक्रम हुन गइरहेको छ। यस कार्यक्रममा उपस्थित हुनुहुने युवा परिषदका केन्द्रीय उपाध्यक्षज्यू लगायत केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, यसै गरी प्रदेश कमिटीका सदस्य 3 नम्बर प्रदेश कमिटी र 2 नम्बर प्रदेश कमिटी, 3 अहिले बागमती भइसकेको छ प्रदेश कमिटीका साथीहरू, जिल्ला समिति यसै जिल्ला समितिका अध्यक्षजी, मलाई यहाँ जानकारी प्राप्त भएअनुसार तनहुँ जिल्ला समितिबाट पनि अध्यक्ष आउनुभएको छ, काठमाडौँ जिल्ला अध्यक्षजी, रौतहटबाट पनि साथीहरू आउनुभएको छ। सम्पूर्ण युवा परिषदका विभिन्न तहका प्रारम्भिक समितिका, यसै जिल्लाका प्रारम्भिक समितिका साथीहरू, सेवा समितिका केन्द्रदेखि जिल्ला समितिका अध्यक्षज्यू लगायतका विभिन्न मन्दिर समितिका पदाधिकारीज्यूहरूको उपस्थिति छ। त्यसरी बाइजराज महिला समिति जो हाम्रो प्रणामी समाजमा महिलाहरूलाई सङ्गठित गर्ने बाइजराज महिला समितिको पनि केन्द्रीय तहकै प्रतिनिधिहरूको उपस्थिति भएको मैले जानकारी पाएको छु। जिल्ला समिति र इकाइ समितिका बाइजराज समितिका पदाधिकारीज्यूहरू र यस कार्यक्रममा विशेष गरी उपस्थित हुनुहुने विभिन्न विद्यालयबाट पाल्नुहुने शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरू र हाम्रो समाजका विभिन्न समितिमा बसेर निवर्तमान भएर काम गरिराख्नुभएका सेवा समितिका केन्द्रीय तहका चाहिँ सर दीपक सरलाई म देखिराखेको छु, भट्ट सर जुन शिक्षक पनि हुनुहुन्छ, लगायत उपस्थित विभिन्न तहबाट आउनुभएका, विभिन्न क्षेत्रबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म व्यक्तिगत तर्फबाट र श्रीकृष्ण प्रणामी युवा परिषद तर्फबाट पनि म निवर्तमान अध्यक्ष तर्फबाट र अहिले भर्खरै यहाँहरू सबैको चाहिँ एउटा माया र ममताको कारणले होला निवर्तमान भएर अझै 3 वर्ष काम गर्न बाँकी नै छ। सेवा समिति नेपाल जुन हाम्रो माउ संस्था छ, त्यस माउ संस्थाको पनि तर्फबाट मैले केन्द्रीय सदस्य रूपमा छु र सामाजिक विभाग जसले शिक्षा स्वास्थ्य लगायतका समाजमा विभिन्न सेवाका कार्यहरू अगाडि बढाउँदछ, त्यो विभागको तर्फबाट पनि यहाँहरू सबैको चरण कमलमा सर्वप्रथम प्रणामको अभिवादन गर्दछु, स्वीकार्नुहोला प्रणाम। माताजीको अत्यन्त मिठो प्रवचन गइराखेको थियो, म त एकदम परमधामकै यात्रामा थिएँ, उतै पुगेछु। बिस्तारै बिस्तारै यहाँ आफूलाई जागृत गर्दै यहाँ उपस्थित भएको छु। हाम्रो औपचारिक कार्यक्रम एकछिनपछि सुरु हुने नै छ। अहिले अनौपचारिक रूपमा शास्त्री महाराजबाट हामीले हाम्रा विराटका हाम्रो इतिहास, हाम्रो अब विभिन्न बारेमा, हाम्रो आध्यात्मको बारेमा पातालदेखि परमधामसम्मको हामीले चर्चा गऱ्यौँ। हाम्रो काम, हाम्रो नाम, हाम्रो धाम हाम्रो के हो, यस धराधाममा हामी किन आयौँ र हाम्रो कर्तव्य के हो भन्ने विषयमा संक्षिप्त रूपमा शास्त्री महाराजले हामीलाई चर्चा गर्नुभयो भने हाम्रा विदुषीबाट पनि अध्यात्मको बारेमा हामीलाई चाहिँ केही चर्चा गर्नुभएको छ, किनभने यो धर्म भन्ने विषय हामी सबैले चाहिँ यसलाई अवलम्बन गर्नुपर्दछ। जबसम्म धर्म भनेको एउटा कर्तव्य हो, एउटा दायित्व हो। हामीले जुन मानव धर्म के हो, अरूलाई चाहिँ उपकार गर्नु, अरूलाई कल्याण गर्नु धर्म हो। परोपकारम पुण्यम पापम परपीडक भन्छन्। सबैले अरूलाई चाहिँ हामीले उपकार गर्न सक्ने धर्म हो, यो धर्मको सार हो। यी विषयमा हामीले विशेष गरी हाम्रा युवाहरू आज गङ्गबु प्रारम्भिक समितिका धेरैजसो चाहिँ समितिका यहाँ भाइ बहिनीहरू पनि उपस्थिति छ। अत्यन्त राम्रो ढङ्गले यो कार्यक्रम अगाडि बढिराखेको छ र हामीले अहिले यो सामाजिक सेवाका कार्यहरू, धार्मिक सेवाका धार्मिक कार्यहरू यी व्यवस्थित रूपमा अगाडि बढाउनु पर्दछ। अब पूजापाठ मात्रै गरेर हाम्रो धर्मको कुराहरू अगाडि बढ्दैन, अब यो सेवाका कुराहरू जोड्नु पर्दछ। जबसम्म हामीले सेवाका कार्यहरूलाई जोड्न सक्दैनौँ, जबसम्म हामीले मानवता हरेक प्राणी जगतलाई हामीले सम्बोधन गर्न सक्दैनौँ, तबसम्म धर्मको कामहरू अगाडि बढ्न सक्दैन। त्यो भएर हाम्रो प्रणामी समाजमा विशेष गरी सेवाका माध्यमबाट धर्मका कार्यलाई अगाडि बढाउनु पर्दछ। सेवा नै परम धर्म हो। तुम सेवा से पाओगे पार। पहिले आप पहिचानो, आफूले आफूलाई चिन्नु र अनि त्यसपछि सेवाको कामहरू गर्नु। यी कार्यहरूमा हामीले अगाडि बढिराखेका छौँ। विशेष गरी युवाहरूलाई दुर्व्यसन मुक्त बनाउँदै दुर्व्यसन त्यागौँ, सेवामुखी बनौँ, वातावरण संरक्षण राखौँ र आत्मा र परमात्मालाई चिनौँ चिनाऔँ। यो पाँचवटा आधारशिला लिएर श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको स्थापना भएको 2047 सालमा, तर यसको माउ संस्था 2023 सालमा पुस 5 गते नै स्थापना भएको हो। र यसको अब भगिनी संस्थाको रूपमा बाइजुराज महिला समिति छ, जसले सेवाका कार्यहरूमा धर्मको कार्यहरूलाई अगाडि बढाइराखेको छ। यी कार्यहरूलाई अझ व्यवस्थित ढङ्गले कसरी सेवाका कामलाई अगाडि बढाउन सकिन्छ भनेर देशैभरिका विभिन्न जिल्लाहरूमा, विभिन्न प्रदेशहरूमा यसका समितिहरू, मन्दिर समितिहरू छन्। करिब 160-70वटा हाम्रो मन्दिर तथा सत्सङ्ग समितिहरू मार्फत धर्मका कामहरू अगाडि बढेको छ, धार्मिक चेतनाहरू, अध्यात्मका कामहरू अगाडि बढेको छ। त्यस अन्तर्गत हामीले यो सेवाका कार्यहरू विशेष गरी बाइजुरा युवा परिषदले सेवाका कामहरूलाई अगाडि बढाउँदछ भने सेवा समितिले धर्मको कामहरूलाई अगाडि बढाइराखेको हुन्छ। र यसै अन्तर्गत हाम्रो यो मैले जानकारी प्राप्त गरे अनुसार गङ्गबु प्रारम्भिक समिति जो युवा परिषदको केन्द्रीय समिति अन्तर्गतको काठमाडौँ जिल्ला समिति अन्तर्गतको एउटा शाखा हो, यसले तेस्रो अहिले यो अति विपन्न के अरे शीतलहर पीडितको लागि न्यानो माया भन्ने शीर्षकमा राजकुमार गजुरेलजी यहाँ हुनुहुन्छ। उहाँ चाहिँ बाइजू के अरे युवा परिषदको गङ्गबु प्रारम्भिक समितिको अध्यक्ष, अहिले काठमाडौँ जिल्ला अध्यक्ष नै हुनुहुन्छ। उहाँको समयदेखि यो बारा जिल्लालाई विशेष गरी शीतलहर पीडितलाई न्यानो कपडा वितरण गर्ने कार्यक्रमबाट जोड्दै जोड्दै अहिले तेस्रो कार्यक्रमको रूपमा गत साल यो कोरोना कोभिडको कारणले गर्दा कार्यक्रम हुन सकेन। यो कार्यक्रम अन्तर्गत अहिले बालबालिकाहरूलाई यो चाहिँ विशेष गरी विपन्न छात्र छात्राहरूलाई स्टेसनरी वितरण गर्ने कार्यक्रम यसमा जोडिएको छ। र यसबाट हामीले अब केही स्टेसनरी दिँदैमा चाहिँ यो बालबच्चाहरूको शिक्षालाई सम्बोधन हुने त होइन, तर केही रूपमा भए पनि यसबाट हामीले केही सेवाका कार्यहरू अगाडि बढाउन सकिन्छ भनेर यो कार्यक्रममा जोडिएको छ। र अहिले हामीले देशैभरिका बालबालिका, विपन्न बालबालिकालाई लक्षित गरेर केही छात्रवृत्तिका कार्यक्रमलाई हामी जोड्दैछौँ। किनभने अब सबैको लागि शिक्षा त राज्यले भनेको छ, तर त्यो शिक्षा प्रदान गर्नको लागि अभिभावकहरूको गरिबी छ, बेरोजगारी छ, त्यसलाई सम्बोधन गर्नलाई हामीले अब केही छात्रवृत्तिका कार्यक्रमहरूलाई खालि अब एउटा दुईवटा क्लासमा केही विद्यार्थीहरूलाई छात्रवृत्ति दिएर मात्रै पुग्दैन, उनीहरूको लागि हामीले अभिभावकत्व ग्रहण गर्नुपर्दछ। हामीले विशेष गरी दक्ष कक्षासम्म पढ्ने बालबालिकाको लागि अभिभावकत्व ग्रहण गर्ने हामीले कार्यक्रम लिएर आएका छौँ। केन्द्रीय समिति युवा परिषद तर्फबाट त्यो कार्यक्रम छ र सेवा समितिले पनि यो शिक्षाका कार्यक्रमहरू विशेष गरी अध्यात्म र नैतिकता अहिले हराउँदै गएको छ। अब गुरुकुलदेखि लिएर यो अध्यात्म र नैतिकताका शैक्षिक कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्दछ भनेर हामीले यो अहिले भर्खरै काठमाडौँमा राधाकृष्ण मन्दिरमा, चाबेलमा रहेको मन्दिरमा हामीले प्राक शास्त्रीदेखि शास्त्रीसम्मको कक्षाहरू एउटा विद्यापीठको रूपमा हामीले संस्कृत विश्वविद्यालयबाट यो सुरु गरिसकेका छौँ र देशैभरिका प्रमुख धामहरूमा यो शैक्षिक कार्यक्रम अन्तर्गत नैतिक शिक्षा र संस्कृत शिक्षाका कार्यक्रमहरूलाई हामी अगाडि बढाउँदैछौँ। र नेपाल सरकारलाई पनि मैले काठमाडौँ महानगरपालिकामा शिक्षा अधिकारी भएर पनि काम गरेँ र त्यहाँ चाहिँ यो शैक्षणिक कार्यक्रम अन्तर्गत यो नैतिक शिक्षालाई अगाडि बढाउनु पर्दछ, संस्कृत शिक्षालाई अनिवार्य बनाइनु पर्दछ भन्ने खालका कार्यक्रमहरू अगाडि बढाइसकेको छ काठमाडौँ महानगरपालिकाले। यहाँ पनि यो कार्यक्रमलाई देशैव्यापी कसरी बनाउन सकिन्छ भनेर हामीले यो कार्यहरू योजनाबद्ध ढङ्गले अगाडि बढाउँदैछौँ।
त्यसै अन्तर्गत अब एउटा सिम्बोलिक रूपमा अहिले छात्रवृत्तिको कार्यक्रम हामी जोड्दैछौँ र यो केही शैक्षिक सामग्रीको कार्यक्रमहरू जोडेका छौँ। युवा परिषदले विगतमा पनि हामीले मकवानपुर जिल्ला लगायतका विभिन्न चितवन जिल्ला विभिन्न ठाउँमा हामीले यो शैक्षिक सामग्री अन्तर्गत पोसाकहरूको वितरणका कार्यहरू पनि हामीले जोडिराखेका छौँ र यो कार्यलाई देशैभरि हामीले अगाडि बढाउने योजना छ। जबसम्म समाजमा शिक्षा र एउटा नैतिकताका कार्यहरू अगाडि बढ्दैनन्, धर्मका कार्यहरू, अध्यात्मका कार्यहरू बढ्दैनन्, राज्यले सुखी नेपाली र समृद्ध नेपालको जुन एउटा ऐबारा बोकेको छ, एउटा लक्ष्य लिएको छ, त्यसलाई प्राप्ति गर्नको लागि हामीले मूल रूपमा शिक्षालाई जोड दिनुपर्दछ, संस्कृतिको विकास गर्नुपर्दछ। हाम्रो चाहिँ हिन्दू संस्कृति र दर्शनमा भएका मूलभूत कुराहरूलाई अगाडि बढाउन नसक्दा अहिले देशमा शान्ति र एउटा चाहिँ विभिन्न खालका विभेदहरू बढ्दै गइरहेको छ। यो खालका सामाजिक विभेद र यो खालको चाहिँ अशान्तिलाई न्यूनीकरण गर्नको लागि धर्मका कार्यहरू, आध्यात्मिक कार्यहरू र सेवाका कार्यहरूलाई अगाडि बढाउनु पर्दछ र त्यसै अनुसार हामीले शैक्षणिक कार्यक्रम अन्तर्गत विभिन्न शैक्षिक कार्यक्रमहरू, सेवाका कार्यहरू, छात्रवृत्तिका कार्यक्रमहरू मार्फत कोही पनि बालबालिकाहरू शिक्षाबाट वञ्चित हुन नपरोस् र समाजलाई समृद्ध बनाउने कार्यमा, समाजलाई एउटा सङ्गठित बनाउने कार्यहरूमा, समाजमा जातीय विभेद, क्षेत्रीय विभेद, लैङ्गिक विभेद, अनेक खालका चाहिँ आर्थिक विभेदहरू छन्, त्यसलाई अन्त्य गर्नको लागि हामीले यस्ता खालका सामाजिक कार्यहरू अगाडि बढाएका छौँ र प्रणामी समाजका युवाहरूलाई विशेष गरी आध्यात्मिक चेतनाहरू मार्फत सुसज्जित एउटा सुयोग्य बनाउँदै स्वयंसेवाका भावनाबाट देशैभरि विभिन्न आपत्ति विपत्तिमा, कोरोना कर होस्, भूकम्प पीडित होस्, विभिन्न खालका चाहिँ आगलागी, बाढी पीडित, यस्ता कार्यहरूमा, शीतलहर लहर, शीतलहर पीडितहरू, यस्ता कार्यहरूमा युवाहरूलाई हामीले परिचालन गर्दै आइरहेका छौँ। युवाका आफ्नो क्षमता विकास, नेतृत्व विकास र सिप विकास मार्फत कसरी उनीहरूलाई देशमै राख्न सकिन्छ, विदेशमा जानुपर्ने अहिले बाध्यता छ। अहिले 60-70 लाख युवाहरू विदेशमा जानु परेको छ। त्यसको लागि उहाँहरूको क्षमता विकास र नेतृत्व विकास, सिप विकासको माध्यमबाट स्वदेशमै युवाहरूलाई परिचालन गर्ने हामीले कार्यक्रम पनि अगाडि बढाएका छौँ। कुनै पनि युवाहरू, प्रणामी समाजका युवाहरू मात्रै दुर्व्यसन मुक्त भएर हुँदैन। समाजमा रहेका अन्य युवाहरूलाई पनि, अन्य बालबालिकालाई पनि अध्यात्म र नैतिकताका माध्यमहरूबाट एउटा चाहिँ सक्रिय रूपमा अगाडि बढाउनको लागि समाजमा एउटा सेवाका कार्यहरूलाई हामी अगाडि बढाइराखेका छौँ। अहिले तीनवटा समाज हाम्रो श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल, बाइजराज समिति र सेवा समिति नेपालको अहिले भर्खरै नि तीनवटा नयाँ समिति आएको छ र यो समितिले हामी संयुक्त रूपमा कुन समितिले के कामलाई अगाडि बढाउने र अन्य कामहरूलाई कसले सहयोग गर्ने रणनैतिक योजनाका साथ हामीले धर्म र सेवाको कामहरूलाई अगाडि बढाउँदैछौँ। यसको लागि हामीले विश्व हिन्दू महासङ्घ लगायत विभिन्न धार्मिक संस्थाहरूसँग पनि हामीले सहकार्य गरिरहेका छौँ। एक्लै हिँडेर हामी लक्ष्यमा पुग्न सकिँदैन। यसको लागि हामी सबैको साथ र सहयोग जरुरी छ। त्यसको लागि हामीले यो 12 जिल्लामा यसभन्दा अगाडि पनि यो विशेष गरी अहिंसालाई चाहिँ प्रवर्धन गर्नको लागि, बलि प्रथालाई अन्त्य गर्नको लागि 76 सालमा यहाँ हरेक 5-5 वर्षमा हुने गढीमाईको जुन मेलामा लाखौँ जनावरहरूको चाहिँ बलि दिइन्थ्यो, त्यस्तो बलिलाई अन्त्य गर्नुपर्दछ भनेर हामीले यहाँ 6 महिने अभियानै सञ्चालन गरेका थियौँ। र त्यसै अन्तर्गतमा हिजो मात्रै एउटा अनलाइनमा पढ्दै थिएँ, नेपाल सरकारले 2074 साल श्रावणमा सर्वोच्च अदालतबाट एउटा आदेश पनि भएको थियो। अब यो बलि प्रथालाई अन्त्य गर्नको लागि सरकारले कानुन निर्माण गरोस् भन्ने जुन आदेश भएको थियो, जुन यो बलि यो गढीमाईको सन्दर्भमा जारी भएको आदेश हो। हामीले त्यसलाई अहिले 13औँ राष्ट्रिय महाधिवेशनमा एउटा बुकलेट पनि प्रकाशन गरेका थियौँ। हिजो मात्रै सरकारले एउटा विधायन समिति गठन गरेर अब यो पशु कल्याणकारी ऐन हामीले माग गरिरहेका थियौँ। पशुहरूलाई चाहिँ जुन ओसार पसारमा जुन क्रूर तरिकाले गरिन्थ्यो, काटमारहरू बलिका नाममा विभिन्न खालका यस्ता खालका हिंसा हत्यालाई प्रवर्धन गर्ने कार्य रोकिनु पर्दछ, धर्मको रूपमा काटमार गर्नु हुँदैन भन्ने जुन हाम्रो माग थियो, त्यो मागलाई अब सरकारले बिस्तारै सम्बोधन गर्ने क्रममा छ। हिजो भर्खर एउटा विधायन समितिलाई एउटा पशु कल्याण सम्बन्धी एउटा विधेयक तर्जुमा गर्न हिजो अस्तिको क्याबिनेटले त्यो निर्देशन पनि गरिसकेको छ र हामी यो अहिले अभियानमा छौँ। देशैभरिका यो मन्दिरहरूमा हुने बलिलाई अन्त्य गर्नुपर्दछ। कुनै पनि हिसाबले बलि चाहिँ यो धर्मसम्मत छैन। बिचमा कुनै पनि कालखण्डमा यी कुरीतिक रूपमा आए। हिजो चाहिँ यो बालविवाह थियो, बहुविवाह थियो, यी कानुनद्वारा अन्त्य भइसकेको छ। हिजो चाहिँ दास प्रथा थियो, सती प्रथा थियो, यी कुराहरू पनि अन्त्य भइसकेको छ। त्यसै गरी अहिले यो चाहिँ धर्मको रूपमा रहेको यो बलि प्रथा पनि अब अन्त्य हुनुपर्दछ भनेर हामी प्रणामी समाज लगायतका अहिंसावादी विभिन्न सङ्घ संस्था, धार्मिक संस्था, पशु अधिकार कर्मीहरूको जुन एउटा चाहिँ लामो समयदेखिको यो हाम्रो अभियान थियो, यो अभियान अब हामी सार्थकतातर्फ अगाडि बढिसकेको छ। र यो कानुन निर्माण हुँदा पनि समाजमा चेतना आएन भने बलि अन्त्य हुँदैन।
त्यसलाई अन्त्य गर्नको लागि फेरि पनि हामीले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। त्यसको लागि सम्पूर्ण युवा साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। अहिले सार्वजनिक स्थलमा धुम्रपान र मद्यपान गर्न राज्यले निषेध गरेको छ, कानुन त बनेको छ। कानुनलाई कार्यान्वयन गर्न जबसम्म हामीले सामाजिक एउटा मान्यता प्राप्त गर्दैनौँ, सामाजिक सचेतना हामीले अगाडि बढाउँदैनौँ, तबसम्म अहिले हेर्ने हो भने हरेक सार्वजनिक ठाउँहरूमा धुम्रपान र मद्यपान भइराखेको छ। त्यसलाई पनि अन्त्य गर्नको लागि हामी युवा परिषदले विशेष रूपमा एउटा कार्यक्रम नै सञ्चालन गर्नुपर्ने जरुरी देखेको छ। त्यसो हुनाले यस्ता खालका विपन्नलाई सहयोग गर्ने र सम्पन्नबाट भएकाबाट जस्तै सहकारीको सिद्धान्त छ नि, हुँदा लिने पर्दाखेरि दिने, यस्ता खालका चाहिँ कुराहरूमा पनि हामीले समाजमा सचेतना बढाउँदै कसरी हुन्छ समाजलाई समृद्ध बनाउनलाई राज्यले मात्र त सम्भव छैन। हामी जस्ता सामाजिक संस्था, धार्मिक संस्था, युवाहरूको विशेष रूपमा जरुरी छ र आफूले गरेर देखाउनु पर्दछ र आफूले हरेक प्रतिस्पर्धामा आफूले आफूलाई श्रेष्ठता कायम गर्ने र आफ्नो क्षमता अभिवृद्धि मार्फत अब समाजमा त्यसको चाहिँ एउटा सेवा र समृद्धिमा लैजाने कुरामा हामी लाग्नुपर्दछ। एउटा दुर्व्यसनी मुक्त समाज निर्माणको लागि, हिंसामुक्त समाज निर्माणको लागि हामीले युवाहरू विशेष रूपमा सजग हुनुपर्दछ। जबसम्म युवामा धर्म र अध्यात्मको चेतना हुँदैन तबसम्म समाज विकास सम्भव छैन। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै यहाँ विभिन्न स्कुलबाट भाइ बहिनीहरू आउनुभएको छ, सरहरू आउनुभएको छ। यहाँहरूले पनि शिक्षाको माध्यमबाट समाजमा रहेका कुरीति र अन्धविश्वासलाई अन्त्य गर्नेतर्फ र शान्ति र समृद्ध समाज निर्माण गर्नेतर्फ धर्म, अध्यात्म, एउटा चाहिँ राष्ट्रियता र एउटा चाहिँ क्षमता विकासका कार्यक्रम मार्फत स्वरोजगार र युवाहरूलाई एउटा राष्ट्रप्रतिको पनि धर्मप्रतिको संस्कृतिप्रतिको एउटा लगाव अभिवृद्धि गर्ने काममा यहाँहरूले आफ्नो ठाउँबाट लाग्नुहुनेछ भन्दै म पुनः यहाँ उपस्थित सम्पूर्ण चाहिँ स्कुलबाट आउनुभएका सर भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित हाम्रा चाहिँ विभिन्न क्षेत्रबाट आउनुभएका विभिन्न समितिगण, विशेष गरी माताजी विदुषी हाम्रो चाहिँ उषा माताजी, हाम्रो जनार्दन शास्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको आश्रमबाट यो क्षेत्र नै मैले त देखिराखेको छु, अध्यात्मको एउटा लहर अगाडि बढिराखेको छ, एउटा अध्यात्मको एउटा चुनौती, एउटा सङ्कट, एउटा चाहिँ खडेरी जस्तो अवस्था छ अहिले मुलुकमा। हामी 82-83% हिन्दू भन्छौँ, तर वास्तविक हिन्दूको संस्कार र पद्धतिमा अगाडि बढ्ने समाज कमजोर भइरहेको अवस्थामा यो क्षेत्रमा आएर यहाँले जुन एउटा महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ, देशैभरि यहाँहरूले कार्यहरू गरिराख्नु भएको छ र यस क्षेत्रको अझै 12 जिल्लाको एउटा चाहिँ खुसी र गौरवको कुरो पनि हो। यहाँले यो काम गर्नु, यो चाहिँ एउटा यसलाई नै एउटा चाहिँ एउटा धार्मिक अध्यात्मको एउटा केन्द्रको रूपमा विकास गरिरहनु भएको छ। यो धामको रूपमै हामीले चाहिँ पाएका छौँ र यहाँहरूलाई पनि धेरै धेरै यो कार्यक्रमको संयोजन लामो समयदेखि गरिराख्नु भएको छ। युवाहरूका हरेक कार्यक्रममा यहाँहरूले चाहिँ अतुलनीय योगदान पनि रहेको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मैले आफ्नो भनाइलाई चाहिँ अहिलेलाई चाहिँ यहीँ विराम लिन अनुमति चाहन्छु। प्रणाम।
हामी हजुरप्रति धेरै आभारी भएका छौँ। यो सन्देश मिडियाको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा पनि यसले सुन्दर मार्गनिर्देश सबैलाई मिल्नेछ भन्ने हामीलाई लागेर हजुरको शुभभाव अत्यन्त सारगर्भित रह्यो। अगाडि औपचारिक कार्यक्रमको लागि अलिक विलम्ब भइसकेको कारणले गर्दा म अब अघिदेखि चलिरहेको यो अनौपचारिक जुन कार्यक्रम छ मेहेर सागर आश्रमको तर्फबाट जुन चलिरहेको छ यसलाई म विश्राम गर्दछु र अन्तमा हाम्रो दिव्य दर्शन टेलिभिजन परिवार, दिव्य दर्शन टेलिभिजन परिवारका निर्देशक मणि पाण्डेजी, छायाङ्कन जसले गरिरहनु भएको छ यमुना ढकालजी, जसले प्राविधिक कार्यमा पूर्ण सहयोग गरिरहनु भएको छ विनोद महर्जनजी, उहाँहरू हाम्रो यो मेहेर सागर आश्रममा अचानक उहाँहरूलाई पाउन यो टेलिभिजनबाट प्रस्तुत गर्नको लागि कति अप्ठ्यारोहरू अनि कति समय पर्खिनुपर्ने र हामीले चाहँदा पनि हाम्रा कार्यक्रमहरूमा कति कार्यक्रमहरूमा उहाँहरू सधैँ व्यस्त हुनुभएकोले गर्दा हामीले प्राप्त गर्न नसक्ने यो परिवारलाई हामीले प्रास गोङ्गोबुले जुन यो कार्यक्रम आयोजना हामी गर्दैछौँ, हामी मेहेर सागर आश्रममा आउँदैछौँ भनेर धेरै दिन पनि भएको छैन। उहाँहरूलाई यति विश्वास छ मेहेर सागर आश्रमप्रति, हामी त्यहाँ गयौँ भने उहाँहरूले त्यहाँ तयार गर्नुहुन्छ, हामी कार्यक्रम गरेर फर्किन्छौँ, हाम्रो सेवा गर्ने एउटा सुन्दर थलो त्यहाँ छ भनेर त्यसरी स्नेह दिन लाग्नुभएको विगतका 2-3 वर्षदेखि निरन्तर गोङ्गोबु प्रासबाट यहाँ कार्यक्रम हुँदै आइरहेको छ र हामीले उहाँहरूको हामीप्रतिको भाव र श्रीकृष्ण प्रणामी युवा परिषदले अहिले देशव्यापी रूपमा जुन कार्य गरिरहेको छ, हजुरहरूको कार्यदेखि हामी पनि धेरै प्रभावित भएर युवा परिषदले गरेको कार्यलाई यो सानो प्रासले आयोजन गरे पनि यो महत्त्वपूर्ण कार्य हो, यसलाई अझै विशाल बनाउनुपर्छ। पूर्व पूर्वका वर्षहरूभन्दा अहिले र अब आगामी वर्षहरूमा कुन ठाउँमा कसरी सहज हुन्छ, यसलाई अझै सेवा र सत्य र धर्मको भावको विकास गराउनुपर्छ भन्ने उहाँहरूलाई हामीले पनि मार्गनिर्देश गऱ्यौँ। र संजोगवश उहाँहरूको भाग्य, हाम्रो कार्यक्रम अस्ति पिलुवामा हिजो मात्रै सकेर हामी यहाँ आश्रममा आइपुग्यौँ र त्यहाँ कार्यक्रममा छायाङ्कन गर्न उहाँहरूको टिम पाल्नुभएको थियो। हामीले रिक्वेस्ट गऱ्यौँ, हाम्रो युवा परिषद प्रास गोङ्गोबु प्रास हो, प्रारम्भिक समिति हो, तर उहाँहरूले केन्द्रीय स्तरको सबैलाई झकझकाउने खालको, युवालाई झकझकाउने, सम्पूर्ण युवा परिषदहरूलाई झकझकाउने त्यस्तो सेवाहरू मेहेरसागर आश्रमबाट गर्दै आउनुभएको छ। अहिलेको पालि उहाँहरूको जुन कार्यक्रम छ त्यसको अलिकति भए पनि झलक हजुरहरूले लिइदिएर जानुहोस् भनेर यो स्पेसल हाम्रो रिक्वेस्टलाई मानेर उहाँहरूले अहिलेसम्म बिहानै जानुपर्ने, कति फोन आइरहेको छ, मलाई भनिरहनु भएको छ छिटो गर्नु छिटो गर्नु भनेर। त्यसैले म धेरै लामो शब्द बोल्दिनँ। दिव्य दर्शन टेलिभिजन परिवारप्रति हामी मेहेरसागर आश्रम परिवार कृतकृत्य भएर आभार व्यक्त गर्दछौँ। र अब अगाडि हजुरहरूलाई एउटा सन्देश, यस्ता सन्देशमूलक आध्यात्मिक र नैतिक, सामाजिक, धार्मिक जनचेतना जगाउने यस्ता कार्यक्रमहरू टिभीमा निरन्तर दिव्य दर्शन टेलिभिजन खोलेर हेर्नुहोला। आध्यात्मिक च्यानलहरू त्यति हेर्ने गर्दैनौँ हामी, होइन? अब चाहिँ हजुरहरूलाई एउटा प्रार्थना छ, उहाँहरूले यस्तो धर्मको लागि एउटा सुन्दर समाज निर्माण गर्नको लागि यसमा समर्पित भएर यो च्यानल अगाडि बढाउनु भएको छ। त्यसबाट आध्यात्मिक र राम्रा सन्देश मात्रै आउँछ। दिव्य दर्शन टेलिभिजनलाई जहिले पनि रिमोट हातमा आउने बित्तिकै एकपल्ट क्लिक गरेर हेरिदिनु होला भनेर उहाँहरूको तर्फबाट पनि रिक्वेस्ट गर्दै अहिले उहाँहरूप्रति धेरै आभार व्यक्त गर्दछु। मैले अझै रिक्वेस्ट गरेको छु, यो कार्यक्रमको केन्द्रबिन्दु भनेको भर्खरै जो प्रमुख अतिथिज्यू चितवनबाट यहाँ पाल्नुभयो जगदीश चन्द्र शर्माज्यू, यो कार्यक्रमको केन्द्रबिन्दु हुनु हो। अब औपचारिक कार्यक्रम लामो हुँदैन, मन्तव्य केही पनि हुँदैन, पछि मन्तव्य हुनेछ। च्यानल परिवारलाई अझै पनि अनुरोध छ, प्रार्थना छ, थोरै प्रमुख अतिथिज्यूको यो कार्यक्रम शुभारम्भको थोरै झलक छायाङ्कन गरेर मात्रै हजुरहरू मेहेरसागर आश्रममा भोजन गरेर अनि आफ्नो गन्तव्यतर्फ जानुहुनेछ। यो चाहिँ मेरो एकदमै हार्दिक भित्रबाट मैले बोलेको भाव हो। र यी सबै सन्दर्भ हुँदा श्रीकृष्ण प्रणामी युवा परिषद एउटा मिडियाबाट यस्तो रूपले प्रस्तुत होस् कि सबैलाई प्रेरणादायी होस् भन्ने शुभ भाव राख्दै म मेरो शब्दलाई विश्राम गर्दछु। अगाडि हाम्रो समिति परिवार गोङ्गोबो प्रास कसरी कार्यक्रम बनाउनु भएको छ, अब औपचारिक कार्यक्रमको लागि यहाँ पाल्नुहोला। धेरै ठाउँ जिल्लाबाट यहाँ पदाधिकारीज्यूहरू, अतिथिज्यूहरू पाल्नुभएको छ र यो औपचारिक कार्यक्रम गरेर हाम्रो विद्यार्थी भाइ बहिनीलाई धेरै लामो समय पनि यहाँ राख्न हामीले मिल्दैन। त्यसैले छिट्टै यो कार्यक्रम अगाडि बढोस् र औपचारिक कार्यक्रम सुरु होस् भन्दै म प्रणाम गर्दछु। प्रणाम। यो प्रणाम भनेको अन्तिममा भन्नुपर्दा अहिले औपचारिक कार्यक्रममा फेरि गइहाल्नु होला सबैजना। यो प्रणाम भनेको चाहिँ कृष्ण प्रणामी धर्मको सम्बोधन हो जस्तो लाग्छ, तर यो प्रणाम भनेको सम्बोधन हिन्दू धर्मको सम्बोधन हो। यो सत्ययुगमा, द्वापर युगमा, त्रेता युगमा हामी एक आपसमा भेटघाट गर्दा नमस्कार गर्दैनथ्यौँ, हामी बाई गर्दैनथ्यौँ, हाई हेलो गर्दैनथ्यौँ। हामी ती युगहरूका जति पनि मानव र जति भगवान्ले अवतार लिएर आउनुभयो, एक आपसमा भेटघाट गर्दा त्यति बेलाको सम्बोधन के हुन्थ्यो? प्रणाम। यो सम्बोधन हामीले यो कृष्ण प्रणामी धर्मले अलग्गै प्रचार गरेको सम्बोधन होइन। गीतामा भएको, रामायणमा भएको, महाभारतमा भएको सम्बोधन प्रिय लागेर यसलाई अपनाएको। यो प्रणाम गर्दा प्रणामी बनिहालिँदैन, प्रणामी बन्यो भने त झन् कति राम्रो कुरा हो। ताली नबजाउने? कृष्ण कन्हैया लाल की प्रणाम सबैले भन्दा हुन्छ। र हाम्रो सर यहाँ म्यामहरू आउनुभएको छ, हामीले प्रणाम भन्यौँ, आउँदा आउँदै अचानक बिचरा उहाँहरूलाई थाहै छैन के हो भनेर प्रणाम भन्नुहोस् भनेर हामीले जबरजस्ती सुरुमै भन्दा त उहाँहरू नर्भस हुनुहुन्छ नि, त्यसरी अलिकति अपुग जस्तो हुन्छ। मैले अलिकति यो भाव राखिदिएँ। यो प्रणाम हामी हिन्दूको खुलेर चोक चोकमा, गाउँ गाउँमा हाम्रो यहाँ गाउँमा हामीलाई जसले यसरी भेट गर्नुहुन्छ, जाँदै आउँदै गर्दा सबैले हामीलाई प्रणाम गर्नुहुन्छ। यहाँ धेरै कृष्ण प्रणामी धर्मावलम्बीको सङ्ख्या बस 10-8 घर छ यहीँनिर, यही स्थानीय ठाउँमा। हाम्रो सबै यो समाज हामी प्रणामी सम्झिन्छौँ उहाँहरूलाई, हामी सबै भक्तहरूलाई भगवानको रूप भनेर सम्झिन्छौँ। हामी सबैलाई स्वागत गर्छौँ। यो आश्रमबाट कहिले पनि भेदभावको प्रस्तुति कहिले पनि हुँदैन। यहाँ सत्सङ्ग हुँदा हामी बराबर उहाँहरूलाई सरिक गराउँछौँ र यहाँका कार्यक्रमहरूमा आर्थिकतालाई जोड दिनुभन्दा पनि आध्यात्मिकतालाई जोड दिने कार्यक्रम हामीले ल्याएका छौँ। दान धर्म गरेर दान गरेर धर्म हुन्छ भन्ने नाममा धेरै दानको मात्रै प्रसङ्ग गर्दा भागवतको पनि कथा पुरा हुँदैन आजभोलि। यस्ता औपचारिक कार्यक्रममा पनि उहाँले यति दिनुभयो भनेर सम्मान गर्दा गर्दै यी औपचारिक कार्यक्रम पनि फिक्का हुन थालेका छन्। त्यसैले हामीले एउटा नयाँ आयाम ल्याएका छौँ। एक प्रकारको हामी आर्थिकको कुरालाई, दानको कुरालाई अगाडि ल्याउँदैनौँ। बस हजुरहरू आश्रममा आउनुहोस्, हामीलाई दर्शन दिनुहोस्, त्योभन्दा ठुलो धन हामीलाई अरू केही पनि हुँदैन। सधैँ स्वागत छ। यहाँ आएर दान दिनुपर्छ भन्ने जस्तो कहिले नसम्झेर यहाँका कार्यक्रम अब आगामी दिनमा आज यही मञ्चबाट अलिकति दिशानिर्देश यहाँ गाउँ समाज सबै आउनुभएको भएर हामीले श्रीकृष्ण प्रणामी धर्मको यो त एउटा प्रास अनि 3-4वटा जिल्लाको केन्द्रीय पदाधिकारीज्यूहरू आउनुभएको छ। युवाहरूको यति ठुलो सङ्गठन छ, हजारौँको सङ्ख्यामा यस्ता युवाहरू हुनुहुन्छ। ती सबै युवाहरूलाई र कृष्ण प्रणामी धर्मावलम्बीलाई अन्तर्राष्ट्रिय जगतबाट यहाँ ल्याउने हाम्रो इच्छा छ। कार्यक्रम सोच्दा सोच्दै कोरोनाले गर्दा स्थगित भयो र त्यो कार्यक्रममा हामी हजुरहरूलाई आमन्त्रण गर्दा उहाँहरूले आयोजन गर्नुभएको भागवत सप्ताह, यहाँ जुन यज्ञहरू हुन्छ त्यो चाहिँ पैसा उठाउने हो भनेर नसोच्नुहोला। कसैले पनि कुरा कहीँबाट थाहा भयो भने त्यहाँ आउँदाखेरि विशुद्ध सत्सङ्ग भजनमा नाच्ने, सत्सङ्गको आनन्द लिने, त्यहाँ गएर पुरै भरपुर सत्सङ्गमा रम्ने ठाउँ रहेछ भन्ने खालको सूचना सबैलाई प्रसार गरिदिनु होला। हामीले जब निमन्त्रणा लिएर हजुरहरूको गाउँमा समाजमा जब आउँछौँ, हजुरहरू घरै परिवारै यहाँनिर आएर यो मेरो कार्यक्रम हो भनेर यहाँ भाग लिनुहोला। हामी हजुरहरूलाई राखेर हजुरहरूको सल्लाह अनुसार अगाडि आगामी दिनमा सार्वजनिक कार्यक्रम यो 2-3 महिनाको बिचमा 108 हुन नसके पनि विशाल सप्ताह ज्ञान यज्ञ लगाउने हाम्रो इच्छा छ। त्यो इच्छालाई परमात्माले पुरा गर्नुहुन्छ यदि हजुरहरूको आशीर्वाद भयो भने भन्दै म मेरो वाणीलाई विश्राम गर्दछु। प्रणाम।
धेरै धेरै आभार तथा प्रेम प्रणाम। हाम्रो अब यस कार्यक्रमलाई औपचारिकता दिनका लागि श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल काठमाडौँ जिल्ला अन्तर्गत गङ्गोबु प्रासाले आयोजना गर्न लागेको यस आयोजना गरिरहेको यस कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा चाहिँ सञ्चालन गरिदिनु हुन प्रकाश भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गङ्गोबु प्रासा सचिव प्यारो भाइ अमोज दाहालजीलाई। दुर्व्यसनी त्यागौँ सेवामुखी बनौँ भन्ने मूल नाराका साथ गठित 2047 साल माघ 18 गते गठित यो श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल संस्था नामैले काफी छ, जो जस्तोसुकै विषम परिस्थितिमा पनि सेवाको भावले ओतप्रोत हुँदै कार्यक्रमहरू सञ्चालन गर्दै विविध ठाउँमा रचनात्मक कार्यहरू गर्दै आइराखेको यहाँहरूलाई सर्वविदितै छ। यो बारेमा मैले धेरै कुराहरू म राख्न चाहन्न। हामी धेरै अगाडि बढिसकेका छौँ। कार्यक्रमलाई औपचारिकतातर्फ लानुपर्नेछ। माताजीले अघि नै उद्घोष गरिसक्नु भएको छ। हामीसँग अहिले हाम्रो अहोभाग्य भनौँ, एउटा कार्यक्रममा दिव्य दर्शन टेलिभिजन हाम्रो सामु उपस्थित भएर हाम्रा कार्यक्रमलाई रेकर्ड गरिरहेको छ र उहाँहरूको आग्रहहरूलाई पनि हामीले नकारिकन उहाँहरू छिटो छरितो ढङ्गले कार्यक्रमलाई अगाडि बढाउनु भएको नाताले मैले कार्यक्रमलाई अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। र कार्यक्रमलाई जस्तोसुकै कार्यक्रमलाई पनि व्यवस्थित गर्नका निमित्त हामीले अघि नै भनेका थियौँ, हाम्रो कार्यक्रम आज अनौठो टाइपको छ। यसको राज हामी पछि कुरा गर्छौँ। यो यहाँहरूलाई पनि यो कुरालाई पनि अहिले सस्पेन्डै राखौँ। लाग्थ्यो हरेक कार्यक्रममा प्रमुख अतिथिज्यू आउनुहुन्छ, कार्यक्रम उद्घाटन गर्नुहुन्छ अनि कार्यक्रम पश्चात त्योभन्दा पछाडिका कार्ययोजना अथवा कार्यक्रमहरू तय हुन्छन् अनि वाचन गर्दै अतिथिहरूले बोल्ने क्रम रहन्छ। तर आजको कार्यक्रम अलिक अनौठो टाइपको छ। यो पनि एक किसिमको युवा परिषदले आगामी दिनमा सचेतका साथ गर्दै जाने कार्यक्रम हो। यसलाई अन्यथा नलिदिनु हुन पनि म आग्रह गर्दै अब कार्यक्रमको औपचारिकतातर्फ जान्छु। कार्यक्रमलाई सभ्य, भव्य र मर्यादित व्यवस्थित गर्नको निमित्त सभाध्यक्षको आवश्यकता पर्ने हुँदा म कार्यक्रमको सभा अध्यक्षता गरिनु हुन श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल प्रारम्भिक समिति गङ्गोबुका अध्यक्ष आदरणीय देवराज बजगाईजीलाई कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्ष परम आदरणीय श्री जगदीश चन्द्र शर्माज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणको निमित्त म श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका निवर्तमान अध्यक्ष तथा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका सदस्य सामाजिक विभाग प्रमुख परम आदरणीय व्यक्तित्व नवराज ढकालज्यूलाई विशेष अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई म जोड्दैछु श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय उपाध्यक्ष आदरणीय प्रमोद वाग्लेज्यूलाई अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय उपमहासचिव श्री अनिल कोइरालाजीलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रमलाई म जोड्दैछु यसै मेहेर सागर आश्रम जो हामीलाई यो कार्यक्रम संयोजन गराइदिनु भएको छ, यो कार्यक्रम गर्नको निमित्त हामीलाई यो विशेष भूमिका र यो संयोजन कार्यक्रम गराएर यहाँहरू सबैलाई जमघट गराई यो वातावरण सृजना गरिदिनु भएको छ। परम आदरणीय यसैका मेहेर सागर आश्रमका सञ्चालक श्री परम पूजनीय परम वन्दनीय परम आदरणीय गुरुजी श्री जनार्दन शास्त्रीजी महाराजलाई पनि आसन ग्रहण गर्न म अनुरोध गर्दछु। त्यसै गरी माताजी उषा माताजीलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म सरासरी अगाडि बढ्दै जान्छु, सबैको नाम लिन नसकौँला अथवा मैले पोर्टफोलियो तलमाथि पर्न जाला, यो यसलाई अन्यथा नमानी मलाई क्षमा गरिदिनुहुन्छ भन्ने म विश्वासका साथमा कार्यक्रमलाई म अगाडि बढाउँदैछु। आसन ग्रहणकै क्रमलाई म अगाडि जोड्दैछु। श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय सदस्य आदरणीय भीम बगालेजीलाई म आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा परिषद नेपालका केन्द्रीय सदस्य शङ्कर अधिकारीजीलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। युवा परिषद नेपालका केन्द्रीय सदस्य धर्मराज खनालजीलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश समितिमा म युवा परिषद नेपाल प्रदेश कमिटी सदस्य श्री युवराज बरालजीलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। म अब आसन ग्रहणकै क्रममा जिल्लातर्फ प्रवेश गर्दैछु। श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल काठमाडौँ जिल्लाका अध्यक्ष राजकुमार गजुरेल लगायत उहाँको जिल्लाको टिमलाई मैले नाम लिइरहन, सबैलाई एकमुष्ट रूपमा गरेँ, सबैलाई यथास्थानमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तनहुँ जिल्लाका अध्यक्ष प्रदीप चम्लागाई अनि सचिवजी जागने अधिकारीजीलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मकवानपुर जिल्लाका सहसचिव प्रकाश वाग्लेजीलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। बारा जिल्लाका अध्यक्ष श्री सुमन सुवेदीज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। मैले थोरै छुटाएको छु, मैले अघि नै भने माफी मागिसकेको नि बाठै रहेछ भन्नुभयो होला, तैपनि मैले मेरो कर्तव्य हो, पहिल्यै माफी मागेको छु, केही पोर्टफोलियो तलमाथि हुन गएमा क्षमा चाहन्छु भनेर। श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका निवर्तमान सदस्य आदरणीय विष्णु वाग्लेजीलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेवा समिति नेपालका पूर्व केन्द्रीय सदस्य दीपक भट्टजी अनि बारा जिल्ला सेवा समितिका अध्यक्ष परम आदरणीय अर्जुन घिमिरे, बारा र पर्सा जिल्ला दुवै जिल्लाको अध्यक्ष हुनुहुन्छ, उहाँलाई दीपक अर्जुन प्रसाद घिमिरेजीलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई अगाडिको रोमा आइदिनु हुन म अनुरोध गर्दछु। केन्द्रीय सदस्यज्यूहरू हजुरहरू अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु होला। जिल्ला अध्यक्ष लगायत केन्द्रीय सदस्यज्यूहरू सबैजना अगाडि आएर अगाडिको रोमा आसन ग्रहण गरिदिनु होला। त्यसै गरी बाइजुराज महिला समिति बारा पर्सा जिल्लाका अध्यक्ष आदरणीय इन्दिरा लामिछानेज्यूलाई लगायत उहाँको सम्पूर्ण टिमलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले आसन ग्रहणकै क्रममा प्रासलाई पनि एकमुष्ट रूपमा आसन ग्रहण गराउँदैछु। काठमाडौँबाट पाल्नुहुने प्रासहरू सीतापाइला प्रास, गोलढुङ्गा प्रासका अध्यक्षजी लगायत सम्पूर्ण टिमहरू, त्यसै गरी बारा जिल्लाका सम्पूर्ण प्रासबाट उपस्थित हुने प्रासका अध्यक्षजी लगायत पदाधिकारीजीहरू सबैलाई अनि हेटौँडा प्रासाबाट पनि, हेटौँडा मकवानपुर जिल्लाका कोही प्रासाबाट उपस्थित हुनुभएको भए, पर्सा जिल्लाबाट पनि उपस्थित हुनुभएको, छिमेकी जिल्ला रौतहट जिल्लाबाट पनि उपस्थित हुनुभएको भए सम्पूर्ण साथीहरूलाई बाइजुराज महिला समिति नेपालका केन्द्रीय सदस्य विजय पौडेलज्यूलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। बाइजुराज महिला समिति जिल्ला अध्यक्ष पनि हुनुहुँदो रहेछ। मैले इन्दिरा बरालज्यू, मैले इन्दिरा बराल लामिछाने लेख्नु भएको छ, इन्दिरा लामिछानेज्यू मैले अघि नै उद्घोष गरिसकेको छु। त्यसै गरी मैले प्रासाका साथीहरूलाई पनि आसन ग्रहण गराएँ। साथसाथमा हाम्रो यो कार्यक्रममा आएर यो व्यवस्थित तरिकाले अथवा हाम्रा यी सन्देशहरूलाई चाहिँ विश्व सामु पुर्याउनको निमित्त यो हाम्रो आग्रहलाई काम व्यस्तताका बावजुद पनि उहाँले यो धेरै लामो समयसम्म बसेर यो कार्यक्रमलाई रेकर्डिङ गर्नुहुने दिव्य दर्शन टेलिभिजनका निर्देशक आदरणीय मणि पाण्डेजीलाई पनि म सबै सुन्दर साथीलाई प्रणाम गर्दै आसन ग्रहणको निमित्त म अनुरोध गर्दछु। त्यसै गरी उहाँको सम्पूर्ण टिमलाई पनि एकमुष्ट रूपमा म आसन ग्रहण गराउँदैछु। त्यसै गरी आजको यो कार्यक्रममा हाम्रो निमन्त्रणा अथवा हाम्रो जुन उद्देश्यका साथ हामी उपस्थित भएका छौँ त्यो उद्देश्यलाई साकार बनाउनको निमित्त यो क्षेत्रबाट आफ्नो विद्यालयबाट विद्यार्थी लिएर आउनुहुने सम्पूर्ण गुरुवर्गहरूलाई पनि म एकमुष्ट रूपमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त जुन जुन तह र तब्काबाट उपस्थित हुनुभएको छ आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई प्रणाम गर्दै यथास्थानमा आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई विलम्ब नगरिकन औपचारिक रूपमा कार्यक्रमको उद्घाटनतर्फ लाग्दैछौँ। कार्यक्रमको संयुक्त रूपमा उद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू अनि मन्दिर आश्रम सञ्चालक परम आदरणीय परम वन्दनीय गुरुजी माताजीलाई संयुक्त रूपले यो कार्यक्रमलाई दीप प्रज्वलन गरेर उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू अनि हाम्रा विद्यालयका शिक्षकहरू, त्यसै गरी विद्यार्थी भाइ बहिनी उपस्थित सम्पूर्णलाई का स्वागत गर्नको निमित्त म युवा परिषद नेपाल गङ्गोबु प्रासाका सचिवजीलाई म हार्दिक अनुरोध गर्दछु। किनभने बीज रोप्न थोरै हो तर त्यसले धेरै ठुलो आम्दानी अथवा त्यसले उत्पादन धेरै गर्छ। देख्दा सानो चिज हामीले पाए जस्तो अनुभूति होला, तर यो एउटा हामीले बीजारोपण गर्ने प्रयास गरेका छौँ। यस्तै यस्तै प्रयासले यहाँहरूको जीवन सार्थक बन्दछ। सेवामुखी सेवाभावी व्यक्तित्वहरूको एक किसिमको मनलाई यसले प्रोत्साहन गर्दछ र सबैतिरको यो बीजारोपणले चाहिँ एउटा अभियान चल्यो भने हाम्रो श्रीकृष्ण प्रणामी धर्म र युवा परिषदको नाम उच्च स्थानमा जानेछ। यही कुराहरू राख्दै राख्दै अबको कार्यक्रमलाई यो अतिथिज्यूहरूबाट, प्रमुख अतिथिज्यूबाटै यो वितरणको कार्यक्रमलाई म अगाडि बढाउँदैछु। यो शैक्षिक सामग्री वितरणको कार्यक्रममा हामीसँग विद्यालयहरूको नाम र विद्यालयबाट प्रतिनिधित्व गर्दै आउनुहुने शिक्षक शिक्षिकाज्यूहरूको पनि नामावली म प्रसारण यहाँबाट वाचन गर्दछु। अगाडि थोरै यो कार्यक्रमको विषयमा कस्तो कार्यक्रम कसले गर्दैछ, युवा परिषद के हो, युवा परिषदले के कस्ता कार्यहरू अगाडि बढाउँदछ, यी विविध विषयहरूलाई समेटेर कार्यक्रमको विषयमा अथवा युवा परिषदको विषयमा छोटो परिचय दिँदै आफ्ना शुभभावहरू प्रकट गरिदिनु हुनको निमित्त म आजका प्रमुख अतिथि श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय अध्यक्ष परम आदरणीय जगदीश चन्द्र शर्माज्यूलाई म आमन्त्रण गर्दछु। यहाँ हामीले बोल्ने क्रम, भाषणका क्रमलाई धेरै कम गरेका छौँ, त्यसैले सबैको प्रतिनिधित्व गर्दै अध्यक्षज्यूले बोलेपछि मुखबाट खाएपछि शरीरलाई लाग्छ, यहाँहरूले बुझ्नु भएको छ। त्यसै गरेर हाम्रो मुख बोल्दैछ, मुख आइसकेपछि हाम्रो शरीर त्यसै चल्छ। अध्यक्षज्यूलाई म आमन्त्रण गर्दछु।
अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हामी सबैका हृदय थानमा विराजमान आत्माका आधार, यस अखिल ब्रह्माण्डका सूत्राधार प्रभु परमात्माको चरण स्मरण गर्दै दण्डवत प्रणाम अर्पण गर्दछु। आजको हाम्रो कार्यक्रमका उच्च शोभा प्रतीकका रूपमा यो कार्यक्रमको अत्यन्तै सुशोभित गहनाको रूपमा हामीहरूको माझमा समुपस्थित रहनुहुने यस आश्रमका सञ्चालक द्वय परम पूजनीय प्रातः स्मरणीय जनार्दन शास्त्रीजी महाराज, विदुषी उषा माताजी अनि श्रीकृष्ण प्रणामी युवा परिषदलाई एउटा उचाइ र इतिहासमा पुर्याउनु हुने हाम्रो परिषदका अत्यन्तै गौरवका प्रतिमूर्ति, हाम्रा आस्थाका धरोहर निवर्तमान अध्यक्ष, जो अहिले श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको केन्द्रीय सदस्य एवं सामाजिक विभागको प्रमुखमा मनोनित हुनुभएको छ, श्रद्धेय दाजु नमराज ढकालज्यू, परिषदका साथीहरू, बाइजराज महिला समितिका आमा दिदीबहिनीहरू, अनि आजको यो सुन्दर कार्यक्रममा हामी सहभागी हुनुपर्छ भनेर यहाँ उपस्थित रहनुहुने विद्यालयबाट पाल्नुहुने शिक्षक मित्रहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबै सबैका चरण स्पर्श गर्दै संस्थागत रूपमा र व्यक्तिगत रूपमा अत्यन्तै न्यानो प्रेमको अभिवादन निछावर गर्न चाहन्छु। स्वीकार्नुहोस् प्रणाम। एकताल प्रणाम भनौँला सबैले, प्रणाम। अहिले माताजीले भन्नुभएको छ, म धेरै यसमा भन्न त चाहन्न, तर पनि हामी प्रणाम चाहिँ किन गर्छौँ भने प्रणाम त्यतिखेरसम्म मात्रै हामीले गर्छौँ जतिखेरसम्म मेरो शरीरको श्वास चल्दछ। आज चितवनबाट केन्द्रीय अध्यक्ष आउनु भएको छ, एउटा कलेजको प्रमुख पनि हुनुहुन्छ अरे, अनि उहाँलाई प्रणाम उहाँले गर्नुभयो अनि गरौँ भनेर गर्ने होइन क्या। हामीले शिक्षकहरू यस विद्यालय प्रवेश गर्छौँ, विद्यार्थीहरू विद्यालय प्रवेश गर्छौँ, गुड मर्निङ कसले पहिला भन्ने, नमस्कार गुरु कसले पहिला भन्ने, प्रणाम कसले पहिला गर्ने, यस्तो खालको हामीलाई दुविधा छ भने यो दुविधा चाहिँ हटाउनुपर्छ। प्रणाम मलाई कसले गर्ने त भन्दा मलाई सबैले प्रणाम गर्ने, मैले कसलाई गर्ने त मैले पनि सबैलाई गर्ने। त कहिलेसम्म गर्ने त्यो प्रणाम? जबसम्म मेरो श्वास चल्छ तबसम्म मैले गर्न पाउँछु, त्यसपछि त मलाई त्यो अवसर हुँदैन त। आज मलाई प्रणाम गर्ने, मलाई भान्जा भनेर, मलाई भिनाजु भनेर अथवा विभिन्न नाताको माध्यमबाट गुरु भनेर, सर भनेर प्रणाम गर्ने महानुभावहरूले मलाई त्यो दिन प्रणाम गर्नुहुन्छ जुन दिन मलाई आर्यघाटमा लगिन्छ। सर प्रणाम भनेर कोही जानुहुन्छ? जानुहुन्न। जतिखेर मलाई चितामा राखिन्छ, मलाई दागबत्ती दिन लागिन्छ, अब मलाई प्रणाम कसैले गर्नुहुन्छ? गर्नुहुन्न त। उसो भए मेरो यो अस्थिपञ्जरलाई मलाई प्रणाम गरेकै होइन, गरेको भए त त्यो दिन पनि मैले प्रणाम पाउनु पर्थ्यो, त्यो दिन त मलाई लास हो छुनु हुँदैन भनिन्छ। भनेपछि प्रणाम कसलाई गरेर रहेछ त भन्दा म भित्र अर्को एउटा तत्त्व छ जसले मलाई चलाइराखेको छ, उहाँलाई प्रणाम गरेको। त्यो तत्त्व भनेको प्रभु परमात्मा हुनुहुन्छ जसले सुन्दर सृष्टिको संरचना गर्नुभयो, त्यो उहाँलाई प्रणाम गरेको। जसले पहिला गर्यो त्यसले पाउनेवाला छ। अनि प्रणाम गर्न किन पछि पर्ने? प्रणाम भनेको अभिवादन हो। हामीले नमस्कार गरेको, नमस्कारको विनीत भाव, अत्यन्त उत्कृष्ट स्वरूपको प्रणाम यो नमस्कार हो। सबैले गर्दा हुन्छ। एकताल हाँसेर गरौँ, प्रभु परमात्मा पाउने भने सबैले प्रणाम। यो हो कुरा। त हामी आज यस्तो खालको एउटा सुन्दर कार्यक्रममा छौँ। प्रिय भाइ बहिनीहरू, तपाईँहरूका लागि दुई चारवटा पङ्क्तिहरू मात्रै भन्छु, केही लाइनहरू हजुरहरूसँग केन्द्रित रहने गरी बोल्दछु। मैले पनि पढाएको 30, अहिले 32 वर्ष चल्दैछ, अनि यो पढाइको सिलसिलामा विद्यार्थीहरू देखेपछि अत्यन्तै आफ्नो परिवार जस्तो लाग्छ, सबैजना लाग्दछ, तथापि विद्यार्थीहरूसँगको निकटता आत्मीयता त्यस्तो खालको छ। सर म्यामहरू यहाँ आउनु भएको छ। विशेष गरी हामीले विद्यार्थीहरूलाई, शिक्षकहरूका लागि है, यो विद्यार्थीहरूका लागि हजुरहरूले जहिले पनि कस्तो व्यवहार गर्ने भने नकारात्मक भाव आउने खालको व्यवहार चाहिँ नगर्ने। हामीले विद्यार्थीलाई केही बनाउन खोजिराखेका छौँ, भोलि विद्यार्थी के बन्थ्यो हुन्थ्यो भन्ने हामीलाई लागिराखेको छ भने त्यो अनुसारको व्यवहार अहिले हामीले वर्तमानमा गर्न जरुरी छ। हामीले अहिले विद्यार्थीहरूलाई जस्तो व्यवहारहरू गर्दछौँ, विद्यार्थीहरूसँगको जस्तो हाम्रो आचरणहरू बनिराखेको छ, त्यो भोलि गएर उनीहरूले प्रतिफलको रूपमा प्राप्त गर्दछन्, उनीहरूको जीवन त्यतैतिर निर्देश हुने गर्दछ। त्यही भएर हामीले अत्यन्तै सचेत व्यवहारहरू गर्न जरुरी छ। हामीले विद्यार्थीलाई बारम्बार तँ सक्दैनस् यो गर्न, तँ यो हुनेवाला छैनस् भनेर हामीले गाली गर्दै गयो भने लेखेर राख्दा हुन्छ, त्यो विद्यार्थी भोलि निकम्बा भएर निस्कन्छ, समाजमा केही गर्न नसक्ने भएर निस्कन्छ। भने एउटा विद्यार्थीको जीवन कसले समाप्त पार्दैछ त भन्दा एउटा शिक्षकले समाप्त पार्दैछ। त्यसकारण हामी शिक्षकहरू नजानेर हामी यो कर्ममा डुबिराखेका छौँ, त्यो भ्रमबाट हामी गुज्रिराखेका छौँ। हामीले हाम्रा बालबच्चाहरूलाई अत्यन्तै सकारात्मक शैलीबाट पोजिटिभ भाइब्रेसन आउने गरी शिक्षा दिन जरुरी छ। त्यो भयो भने मात्रै विद्यार्थीहरूले चाहेको जस्तो, उनीहरूले कल्पना गरेको, एउटा समाजले आशा गरेको र परिवारले चाहना गरेको विद्यार्थीले बोकेको सपना।
सबैका लागि शिक्षा अभियानको शुभारम्भ स्वरूप जेहेन्दार अति प्रतिभाशाली बाल कलाकार छात्र क्षितिज सापकोटालाई कक्षा 12 सम्म अध्ययन गर्न अभिभावकत्व प्रदान गर्दै छात्रवृत्ति प्रदान गर्नुभएकोमा सेवाभावी हामी सबैका अभिभावक आदरणीय गीता ढकाल तथा परिवारमा हार्दिक नमन गर्दछौँ। साथै उहाँप्रति श्रीकृष्ण प्रणामी युवा परिषद प्रास गङ्गबु एवं काठमाडौँ जिल्ला समिति श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको सिङ्गो पङ्क्ति आयोजक कमिटीद्वारा धन्यवाद सहित खुसी व्यक्त गरिएको छ। आयोजक श्रीकृष्ण प्रणामी युवा परिषद प्रास गङ्गबु, श्रीकृष्ण प्रणामी युवा परिषद काठमाडौँ जिल्ला समिति।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा हंसना हंसाना तेरे लिए, दिल को लगाना तेरे लिए, मेरा हंसना हंसाना तेरे लिए, दिल को लगाना तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए, मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा सजना सजाना तेरे लिए, श्रृंगार कराना तेरे लिए, मेरा सजना सजाना तेरे लिए, श्रृंगार कराना तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, ओ मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा मंदिर में आना तेरे लिए, दीपक जलाना तेरे लिए, मेरा मंदिर में आना तेरे लिए, दीपक जलाना तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है मेरा तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री मेहर सागर आश्रम की।
प्यारे की सम्पूर्णमा प्रेम प्रणाम। सबसे सुंदर सबसे प्यारा है तेरा दरबार, सबसे सुंदर सबसे प्यारा है तेरा दरबार, बना रहे हो हमसे प्रीतम सदा सदा तेरा प्यार, तेरा दरबार न छूटे, प्यार की तार न टूटे, तेरा दरबार न छूटे, प्यार की तार न टूटे। तुम हो मेहर की सागर, लाए अर्श खजाना। तुमने सिखाया जीना, सच के राह पे चलना। बिना तुम्हारे सपनों में भी जीना है बेकार, तेरा दरबार न छूटे, प्यार की तार न छूटे, तेरा दरबार न छूटे, न छूटे। तेरे श्री चरणों में बहती प्रेम की धारा, बैठे हैं सब मिलकर ये मोल मिलावा हमारा। यहाँ झुका कर सपना, यहाँ झुका कर सर को अपने, पाया धनी का प्यार, तेरा दरबार न छूटे, प्यार की तार न टूटे, तेरा दरबार न छूटे, प्यार की तार न टूटे। सबसे सुंदर सबसे प्यारा है तेरा दरबार, सबसे सुन्दर सबसे प्यारा है तेरा दरबार। बना रहियो हमसे प्रीतम सदा सदा तेरा प्यार, तेरा दरबार न छूटे, प्यार की तार न टूटे, तेरा दरबार न छूटे, प्यार की तार न टूटे, तेरा दरबार न छूटे, प्यार की तार न टूटे। कृष्ण कन्हैया लाल की।